हामी चाहिँ गाउँमा यसरी नाग पूजा गर्ने चलन छ कि नागपञ्चमीको दिनमा नाग देवतालाई घरमा यसरी हुन्छ कि गाउँतिरको सबैको आफ्नो आफ्नो चलन हुन्छ। मेरो बाबाले नाग पूजाको लागि पुरा लक्ष्मीको गोबर, चोखो गोबरले लिप्नुपर्छ भनेर गाईको गोबरले पुरा लिपेर हैन, अब आफ्नो ठाउँ अनुसार, चलन अनुसार, आफ्नो क्षमताले जति भ्याउँछ त्यसरी गर्ने हो नि त। गोबर बाबा पुरा हैन लोटामा पानी ल्याएर धुप सुप सबै रेडी गरेको छ कि। अनि चामलको पिठो चाहिँ चोखो हुन्छ भनेर जाँतोमा पिसेर त्यसको चाहिँ नाग बनाउँछ, एउटा नाग एउटा नागिनको रे हैन। अनि धानको चाहिँ भुटेर हैन त्यसको चाहिँ मनपर्छ भनेर त्यही बनाउँछ। अनि चामलको पिठोकै दुध पाएन भने त्यसकै दुध बनाएर चढाउनुहुन्छ के। अनि यो एउटा पहिल्यैदेखि चलिआएको परम्परा पनि हो एउटा हैन, एउटा विश्वास पनि हो। सबभन्दा ठुलो कुरा आफ्नो मनदेखि विश्वास गरेर भगवानलाई पुज्यो भने, आफूले भगवानले सम्झ्यो, दुःख गर्यो भने भगवानले पनि हेरिरहेको हुन्छ अरे के, कुनले के गरेछ कसो गरेछ भनेर। अनि आँखाको दाना चाहिँ के को बनाउँछ भनेपछि कालो मास हुन्छ, मासको अथवा तिल छ भने कालो तिलकोले आँखा बनाउने सब गर्छ कि। सेम नाग जस्तो बनाउँथ्यो, तर यो चाहिँ मैले पिसेको भएर चामलको पिठो अलिक खस्रो भएको छ। अनि रोटी पनि चोखै बनाउँछ कि छुट्टै यसरी बनाएको हुन्छ। अनि नागलाई सेल मनपर्छ, यस्तो रोटी मनपर्छ, अनि दुध मनपर्छ भनेर सबै परिकार बनाएर बाबाले चढाएर पनि, अनि चोखो सलको पात पायो भने सलकै पात, सलको पात छैन भने घरमा हुने हामीले चाहिँ के भन्छ कटुसको पात के, त्यो सबैको ठाउँ अनुसारको चोखो हरियो पातले चाहिँ सबै बनाउनु पर्ने हुन्छ कि। बत्ती बाल्ने दियो समेत सलकै पातकै चोखो बनाएको हुनुपर्छ कि। अनि यस्तो दामी हुन्छ नि मन, एउटा विश्वास हो, एउटा गाउँ समाज, एउटा जिन्दगीमा चल्नलाई एउटा प्रक्रिया के। अनि मेरो बाबाले चाहिँ, मेरो चाहिँ त्यतिखेर फेस बिग्रेको थियो कि साथी हो, मेरो फेसमा के के आइरहेको थियो। अनि को कोले चाहिँ नाग देवता पनि लागेको छ हौ, तपाईँको छोरीलाई पूजा गर्नुपर्छ भनिदिनु भएको रहेछ। अनि त्यही भएर बाले चाहिँ मेरो नाम लिएर यहाँ चाहिँ नाग देवता हुनुहुन्छ कि। अनि नाग देवता निस्किन्छ पनि, नाग छ बर्खामा कहिले घाम ताप्न जाडो हुँदाखेरि चाहिँ नाग देवता निस्केर यही ढुङ्गामाथि चाहिँ सुतिरहेको छ कि। नाग चाहिँ छ होइन, एउटा विश्वास पनि हो, हामी पूजा नि गर्छौँ। यसको वरिपरि हामी जिठो त्यस्तो के पनि गर्दैन कि। अनि बाबाले देउतालाई अनि नागको नजिकमा चाहिँ बत्ती राख्नु हुँदैन भनेर अलि टाढै राख्ने गर्छ कि, नागलाई पोल्छ हानि पुर्याउँछ भनेर अलि छेउमै राखेको रे कि। मैले बाबालाई सोधेको। अनि धुप जाल्नुहुन्छ कि हामीबाट केही जिठो त्यस्तो नराम्रो केही भयो भने भगवान् क्षमा गरिदिनुहोस् है, हामीबाट केही गल्ती त्यस्तो केही भइहाल्यो भने भनेर बाबाले चाहिँ धुप हालेर सम्झिरहनु भएको छ कि नाग देवतालाई। एउटा विश्वास पनि हो, भगवान् भनेको एउटा आस्था पनि हो हैन। आफूले भगवान् सम्झिने सँगसँगै आफ्नो मनको भावना सोच पनि राम्रो हुनुपर्छ हैन। सबभन्दा ठुलो कुरा अब भगवान्लाई पूजा गरे जस्तो गर्ने हैन, मन्दिर कता कता धाउने, तर मनमा चाहिँ पाप गर्दै हिँडेपछि त त्यो भगवान् त कहिले पनि खुसी हुँदैन नि त। त्यही भएर पहिला आफ्नो मन पनि राम्रो हुनुपर्छ, आफ्नो सोच पनि राम्रो हुनुपर्छ, अनि भगवान् खुसी हुन्छ। नाग देवता बनाएर बाबाले पूजा गरेर धुप बालेर पनि सबै रेडी गरिसक्यो कि। अनि मेरो छोरीको फेस राम्रो भइदियोस्, राम्रो होस् भनेर बाबाले चाहिँ भन्दै हुनुहुन्छ कि। अनि त्यतिखेर मलाई चाहिँ एकदम फेस बिग्रिएर होइन यस्तो टेन्सन भइरहेको थियो नि त होइन। अनि त्यही भएर बाबाले दुई ठाउँमा पूजा गर्नुभयो। एक ठाउँको चाहिँ मैले भिडियो लिनु पाइनँ। ऊ चाहिँ पानी कुवा छ एकजना हाम्रो पानी खाने पुर्खेली कुवामा, त्यहाँ चाहिँ एनी टाइम पानी हुन्छ कि, कहिल्यै सुक्दैन है। त्यहाँ बाबाले पूजा गरिसक्यो। अनि आएर मलाई टिका लगाएर मेरो छोरीको फेस चाहिँ अब राम्रो होस् है भनेर टिका लगाएर अनि आशीर्वाद दिँदै हुनुहुन्छ कि। अनि हाम्रो चाहिँ छोरीलाई ढोग्ने चलन छ कि, जति बुढी भए पनि जे भए पनि। अनि मलाई चाहिँ कस्तो अड लाग्ने कि बाबालाई ढोग्न दिँदाखेरि। Thank you so much.